सोही सिलसिलामा यो आज हामीले एक समारोह केन्द्रीय स्तरको आयोजना गऱ्यौँ र कार्यक्रमका प्रमुख अतिथिको रूपमा हामीले वन तथा वातावरण मन्त्री एन बहादुर शाहीज्यूलाई आमन्त्रण गरेका थियौँ। उहाँ आइदिनु भयो। प्रमुख अतिथिको रूपमा उहाँलाई धन्यवाद दिन चाहन्छु। साथसाथै डायसमा उपस्थित आफ्नो क्षेत्रमा दखल भएका व्यक्तित्वहरू मैले नाम नलिकन एकमुष्ट रूपमा उहाँहरूलाई सम्बोधन गर्न चाहेँ। यहाँ सबैलाई आभार व्यक्त गर्दै, अभिवादन व्यक्त गर्दै यहाँ उपस्थित सम्पूर्ण जनसमुदाय, त्यसमा पनि स्पेसल्ली आम स्वयंसेवी रक्तदाताहरूलाई हार्दिक हार्दिक अभिवादन व्यक्त गर्न चाहेँ। अहिले भर्खरै उद्घोषक मित्रजीले जुन जुन कुरा भन्नुभयो त्यो कुरा केवल प्रेम सागरमा सीमित होइन भन्ने कुरा यहाँलाई बुझ्न म आग्रह गर्न चाहन्छु। यदि तपाईँको यो उपस्थिति, यो समर्पण भाव नहुनुभयो त हामी कहिले कहाँ र कहाँ छलाङ मार्न सक्छौँ। हरेक व्यक्ति व्यक्तिले व्यक्ति व्यक्तिसँगको संवादमा हामीले रगत र रक्तदानको बारेमा कुरा गर्दाखेरि उहाँहरूले जसरी म दोहोरिएको छु अझ कुद्नुपर्छ है भन्ने हिसाबमा उत्साह उमङ्ग थप्दै आएको छ। म भन्न चाहन्छु यो कार्यक्रमको तयारीको सिलसिलामा सायद यहाँ हुनुहुन्छ कि हुनुहुन्न थाहा भएन, आजै बिहान पनि म भावुक हुन्छु। यति समर्पित व्यक्तिहरू हामीसँग छन्, तर हामी यसको म्यानिपुलेट गरिरहेछौँ। शरीरको रगत कहाँ पुगिरहेछ, कुन निकायले के गरेर हेरिरहेछ, राज्यले कहाँ यसलाई व्यवस्थापन गरिरहेछ, म मुखले बोलिरहेको छैन, अन्तरात्माबाट यो कुराहरू सम्बोधन गरिरहेको छु तपाईँहरू समक्ष। आज बिहानै पनि यहाँ गोपाल दुलालजी आदरणीय दाइ हुनुहुन्छ, उहाँले मलाई 12,000 डलर दिनुपर्छ, खोज्नुपर्छ। त्यस्तै गरी निम्न व्यापारी सङ्घ उहाँले पनि आएर 12,000 दाम दिनुभयो। त्यसै गरी भिरकुटी बन्धु सङ्घ यहाँ आजै आएर यसरी क्रमशः मलाई पैसा, यो पैसासँग मलाई डर छ, उहाँले दिएको पैसामा मैले केही एक रुपियाँ थप्न सकौँ, मेरो भावना त्यति मात्रै हो। तर कहीँ कतै विनियोजन गर्छ जनताको करबाट ती सब पैसाहरू यो प्रोजेक्ट र यो क्षेत्रको लागि भनेर त्यो कहाँ गइरहेछ, त्यो खोजेको विषय हो नि। यो त रगतको सम्बन्धमा कुरा गरिरहेको छौँ। देशभर भ्रष्टले सञ्जाल जारी गरिरहेको अवस्था छ, तर रगतले ती कुराहरू केही हेर्दैन हो। भ्रष्टाचारीको शरीरमा रगत छ, चोर डाका लुच्चा फटाको शरीरमा रगत लुच्चा छ, अनि हामी जस्ता पदमूर्खहरूको शरीरमा रगतै छ, अनि यहाँ सबैको शरीरमा त्यही रगत कुद्छ। त्यो रगत स्वस्थ र स्वच्छ हुनुपर्छ। आज हाम्रो स्वास्थ्य मन्त्री विभागीय मन्त्रीज्यूले आफूलाई व्यस्तताको कारणले यहाँ उपस्थित हुन सक्नु भएन, तर हामीले वातावरणसँग जोड्यौँ रगतलाई। वातावरण स्वस्थ भए मात्रै हामी स्वस्थ हुन्छौँ र हाम्रो स्वस्थ रगत बन्न सक्छ। त्यसरी चाहिँ हामीले विषयगत रूपमा पनि धेरै मन्त्रीहरू त छन् नि र पनि सोधौँ, तर म हाम्रो मन्त्रीज्यू जानुभयो, उहाँले मलाई टाइम दिनुभयो, म 7 टाइममा सुरु गर्छु मन्त्रीज्यू भने म 2:30 भन्दा अगाडि आइपुग्छु भने म घडी हेरेँ 2:24मा उहाँ आइदिनु भयो, 2:30को टाइम दिएको थिएँ। यसरी साँच्चै नै सबैलाई महत्त्व दिने हो भने यी यस सबै बसेका साथ म दर्शक अथवा अडियन्सहरू अथवा सहभागीहरूलाई कति उत्साह बढ्छ, कति समयको चाहिँ मूल्याङ्कन भएको ठहर्नेछ। हामी प्रमुख अतिथि भन्छौँ, प्रमुखहरूले आफूले धोती कुसीको थाहै हुन्न, म प्रमुख अतिथि भने बस्नुपर्छ भन्ने हिसाब हुन्छ। हो, प्रमुख अतिथि हुन् यी यो पात्रहरू प्रमुख अतिथि। मैले तपाईँहरूको नेतृत्व प्रतिनिधित्व मात्रै गरिरहेको छु, मैले केही गरिरहेको छैन अवस्था। त्यस कारणले रगत समानतासँग जोड्नुपर्छ भन्छु म। यो नभएर चाहिँ आफैमा काहीँ सबले सबलाई चाहिँ आफूले अब्बल ठान्ने, मृत्यु नै नदेखेको किसिमले चाहिँ अहिले जुन किसिमको गतिविधि भइरहेछ यो आफैमा एउटा अपराध हो। आज 2071 सालदेखि 76 सालसम्म आउँदाखेरि अथवा होइन 48 सालमा राज्यले नेपाल रेडक्रस सोसाइटीको काँधमा चाहिँ यो रक्त व्यवस्थापन चाहिँ सुम्पिएको थियो। तर तीनचोटिसम्म यो समायोजन गर्ने क्रममा, संशोधन गर्ने क्रममा अहिले अस्तव्यस्त हुने गरी चाहिँ प्राइभेट सेक्टर हरेक ठाउँमा राम्रो काम गरिरहेछ, तर रगत, तपाईँ हाम्रो शरीरको रगत एउटा विज्ञान सम्मत रूपमा दान गरेर त्यसलाई यो त्यो बहानामा चाहिँ अन्नेसेसरी अर्न गर्नु कतिको युक्तियुक्त हो? Private sector how to survive and sustain, यो आम स्वयंसेवी रक्तदाताको क्वेसन यो दिनुपर्छ सम्बन्धित निकायले जवाब। आज नेपाल रेडक्रस सोसाइटीमा काँधमा राख्दाखेरि यसले सकि नसकी चाहिँ 73 जिल्लाको चाहिँ 130 ठाउँमा है, 30 ठाउँमा चाहिँ सेवा दिइरहेको अवस्था हो भने अहिले प्राइभेट सेक्टरले कहाँ चाहिँ सेवा दियो? यही काठमाडौँमा मात्रै, काठमाडौँको जनता मात्रै उपचार पाउने, अनि प्राइभेट सेक्टर के देश चौडामा जानु पऱ्यो नि त। आज रेड क्रसको कमी कमजोरीलाई दण्डित नगर्ने, उसको कार्यलाई चाहिँ एप्रिसिएट नगर्ने, अनि अस्तव्यस्तमाथि अर्को थप अस्तव्यस्तता ल्याउने गरी चाहिँ प्राइभेट सेक्टरले इन्ट्रोड्युस गरेपछि तपाईँ हामी डोनरहरू के रक्तदान गर्ने कि अब हामी पनि अब आफ्नो शरीरको रगत निर्माण गर्ने मूल्य के राम्रो पक्ष हो त यो? मलाई कहिलेकाहीँ चाहिँ लाज लाग्छ कि म डान्समा बस्नु पनि लाज लाग्छ कि सबै जिम्मेवार व्यक्ति हुन्छन्, त्यो जिम्मेवारी कहाँ कुरा भइरहेछ त्यही खोज्न मन लाग्छ। अब भन्दाखेरि विरोध गरे जस्तो हुन्छ। हेर्नुहोस् त, अब यी कुराहरू मैले विरोध गरिरहेको हो त? हामी यही फ्लोरका मान्छे हौँ, हो, यहाँबाट कहीँ जनताले पठायो भने हामी पुग्छौँ होला। अब त्यहाँ गएपछि यो धरातल बिर्सिने, यो आवश्यकता बुझ्ने, हामीले त्यही अपेक्षा राखेर उहाँलाई पठाएका हुन्छौँ, तर त्यो अवस्था छैन। तर रगत दिएर सन्देश दिउँ भनेर हामी अठक रूपमा चाहिँ साथीभाइहरूलाई गोलबन्द गर्दै देश दौडा हिँड्यौँ। सबै ठाउँबाट एउटै भाषण छ, हो हो हो, थप ऊर्जा मिल्यो। ती साथीभाइहरूलाई म धन्यवाद दिन चाहन्छु। म त्यसैकै देश दौडा हिँडेको छैन। साँच्चै नै हामीले अब एउटा विज्ञप्ति निकाल्ने हो भने आगो बल्छ यहाँ अहिले रगत क्षेत्रमा, भोलिदेखि थप्पो हुन्छ। त्यो गर्नु कतिको शोभनीय कार्य हो त? कतिको शोभनीय कार्य हो? यहाँ ढुङ्गा मुढा गर्नु कतिको शोभनीय कार्य हो? होइन। तर मान्छे हो, चिमोटेर भने ठाउँमा ल्याउँछ भने हिम्मत नहारिकन हिँडे, त्यो सबैतिर साथ सहयोग पाएँ। म भन्छु तपाईँहरू सबैले कसरी लिनुभएको थाहा छैन। यदि विरोध हो भने प्रेम सागर यसरी बोल्न पाइँदैन भन्नु पर्यो, यो तिम्रो गतिविधि गलत छ भन्नु पर्यो, मलाई सल्लाह दिनु पर्यो, होइन भने गरिरहेको चिजलाई चाहिँ एप्रिसिएट गर्न सक्नु पर्यो। भनेको तात्पर्य अहिले देशमा राज्यद्वारा चाहिँ विथिति थोप्रियो। Nepal Red Cross Society one door सिस्टममा गइरहेको थियो। म नेपाल रेड क्रस सोसाइटीको चाहिँ कटु आलोचना गर्ने व्यक्ति को हुन्थ्यो होला? यहाँ म यहाँहरू हुनुहुन्छ, झापा सर यहीँ हुनुहुन्छ, उहाँ आफैले अब म त्यहाँ एप्रिसिएट गर्ने कुरा गर्दै हुनुहुन्छ। त्यस्तो गर्ने व्यक्ति आज राज्य आफैले थोपार्दै यहाँ अस्तव्यस्त बनाइदियो। त्यो म मात्रै बुझिरहनु, तपाईँ सबैले बुझ्नु पर्यो। मलाई बोलाउनुहोस्, आउँछु, इन्ट्रेक्सन गर्छु, तपाईँ घर घरमा आएर इन्ट्रेक्सन गर्छु, ताकि मेरो एब्सेन्समा यी कुराहरू आउनु पर्यो, यी आवाज बुलन्द हुनु पर्यो, अनि मात्र सरकारलाई ह्यान्डलिङ गर्न सक्छ। राजनीतिक पार्टीले ढुङ्गा मुढा गरेर हिँड्छन्, त्यो गर्नु कतिको शोभनीय हो त हामीले यो क्षेत्रमा? त्यो होइन नि। यो अति संवेदनशील क्षेत्र, यहाँ चाहिँ तपाईँ हामी सबैको साझा दायित्व छ। म त एउटा तपाईँहरूको निमित्त पात्र मात्रै हो, प्रतिनिधित्व पात्र मात्रै हो, केही पनि नठान्नुहोस् मलाई। साँच्चै तपाईँहरूले विरोध गर्न थाल्यो भने त भोलि नै सिद्धियो नि प्रेम सागर त। त्यस कारणले तपाईँहरूको मनमा भएका कुराहरू मैले कति बोलेँ, कति व्यवहारीकरण गरेँ, यो नै मेरो चाहिँ चिन्ताको विषय हो। साँच्चै यो नहुने हो भने हामी देशद्वारा हिँड्न सक्दैनौँ, यसरी म बोल्न पनि सक्दिनँ होला। अब बोल्ने क्रममा धेरै कुराहरू बोलिन्छन्, तपाईँहरूको धैर्यता हेर्दाखेरि मलाई बोलौँ बोलौँ लागिरहेछ, तर सबैलाई समयको व्यतिथि समय चाहिँ गुज्रिरहेको अवस्था छ, भोक पनि लागेको हुनसक्छ। यद्यपि र रक्तदानको क्षेत्रमा तपाईँहरूको त्यति दायित्व छ जति मेरो छ, तर तपाईँले यसलाई उपेक्षित नबनाइदिनु। यहाँ अब यही सेन्ट्रल ब्लड ब्याङ्क थाई सरकारले बनाइदियो, यो उद्घाटन हुन अझ भएकै छैन, यसलाई सुचारू गर्नु कति टाइम लागिरहेछ। तर रक्त सञ्चार केन्द्र यहाँ आयो, धेरैले सुविधा पाइरहेको अवस्था छ, सहज रूपमा यहाँ भइरहेको अवस्था छ। यहाँका अब कर्मचारीहरू एकदमै परिवार जस्तै, साथीभाइ जस्तै यति मिलनसार। अब उहाँहरूको सीमित म्यान पावरले यो सर्भिस दिइरहेको अवस्था छ। अब यहाँ प्राइभेट सेक्टरमा दुनियाँ ठाउँमा आएर एउटा हस्पिटललाई सायद गभर्मेन्ट निकायको जिम्मेवार व्यक्ति पनि यही हुनुहुन्छ, प्राइभेट हस्पिटललाई तिमी त्यहीँ ड्र गर, त्यहीँ चाहिएको खण्डमा मात्रै प्रयोग गर्नु है भनिरहेको छ भने अहिले आएर मजासँग ड्र गर्ने, सप्लाई एन्ड वितरण, किनकि नाफा पाइने मजा छ, स्वयंसेवी रक्तदाता दिन तयार, पीडितलाई रगत चाहिएछ, त्यहाँ बिचमा चलखेल गर्न जति खेले भयो। यसरी निकायले सक्रिय भइरहेको अवस्था छ। यो कुराहरू कसले बुझ्ने? रगत चाहियो हो, ऊ कसैको हात खुट्टा जोडेर पाउ मिलेर पनि उसले रगत पाउँछ, सकियो। तर यो कसरी उलोट भइरहेछ भन्ने कुरा म अब हाम्रो कपिन डाक्टर साहब यहीँ हुनुहुन्छ, रगतको डिमान्ड कसरी भइरहेछ, डाक्टर साहब ओटीबाटै फोन गर्नुहुन्छ आत्तिएर। हामी यो टिमले चाहिँ सेवा दिइरहेको अवस्था। थुप्रो डाक्टर साहबसँग म नजिकबाट परिचय छु, तर उहाँहरू हाम्रो सेवाप्रति एकदमै अनुग्रहित रूपमा चाहिँ हामीलाई एप्रिसिएट गर्नुहुन्छ। रगत बिना विकल्पै नभएको चिज हामीले ह्यान्डलिङ गरेका छौँ, सङ्गठन ड्राइभ गरेका छौँ। साँच्चै नै लौ न एउटा ब्लड चाहियो भनेपछि हामीले डोनर प्रोभाइड नगर्ने हो भने नेपाल स्वयंसेवी रक्तदाता समाज भनेर हिँड्नु नै बेकार। रक्तदाताहरूको समाज हो। कुनै सङ्गठनमा नामअनुसार काम भएन भने त्यसको कुनै अर्थ रहँदैन। त्यस कारण यहाँ अब नेपाल रेड क्रस सोसाइटीको केन्द्रीय रक्तदाता सेवाले जुन सीमित म्यान पावरले अधिक सेवा दिन खोजिरहेछ र म वास्तवमा यो जोडेको प्रश्न किन भन्दाखेरि यत्रो ठाउँमा हामीलाई उपलब्ध गराएर यसरी चाहिँ हामीलाई कार्यक्रम गर्ने जुन अवसर दिनुभएको छ, मैले मुखले धन्यवाद दिइरहनुपर्छ जस्तो लाग्छ कि त्यो त ओठे भक्ति भन्नु हो। हामी व्यवहारले समर्पित कति छौँ त? यो प्रेम सागर यहाँ यो बिल्डिङसँग यो संस्थासँग कति समर्पित छ भन्ने कुरा तपाईँ हामी आफैले मूल्याङ्कन गर्ने कुरा। म तितो बोल्छु, मिठो बोल्न जान्दिनँ, तर यथार्थमा चाहिँ व्यवहारीकरण हुनुपर्छ। व्यवहारमा नीति कुराहरू चाहिँ हामीले निज चाहिँ फुलफिल गर्नुपर्छ। त्यो गर्नु भने तपाईँ हामी नै हो, तर त्यो भइरहेको अवस्था चाहिँ पक्कै पनि छैन। राज्य संयन्त्र पूर्ण रूपमा उदासीन छ। अब यो भन्दाखेरि तपाईँहरूले चाहिँ कति कुन कुनबाट कुराहरू बुझिरहनु भएको छ। फेरि पनि मैले चाहिँ कहीँ कतै प्रसङ्ग नजोडिकन रगतसँगै जोडिरहेको छु। हामी स्वयंसेवी तौरले देश दौरा जान सक्ने। मलाई एउटा मनाङको घटना म तपाईँलाई सुनाउन चाहेँ, मैले ठाउँ ठाउँमा सुनाउने गरेको छु। न रेड क्रस आयो न गभर्मेन्ट आयो, तपाईँ नै एउटा इक्जाम्पल रूपमा आएर चाहिँ हामीलाई चाहिँ अलिकति एवेरनेस क्रिएट गर्नु, ब्लड डोनेसन सम्बन्धी जानकारी दिनुभयो। अब हामी के गर्न सक्छौँ ल भन्ने कुरासम्म चाहिँ। अनि हाम्रो संस्था चाहिँ त्यही त्यतिखेर नै हामीले चाहिँ गठन गरेर आयौँ। अनि तपाईँहरूलाई मैले उहाँलाई भने तपाईँहरू यस्तो स्वच्छ हावापानीमा बसेको व्यक्तिहरूको शरीरको रगत कति हेल्दी होला, हामी चाह्यो भने डोनेसन गर्नु। उहाँले भन्नुभयो थियो, हामी माहौल भन्ने ठाउँमा बसेका थियौँ, रगत त्यो रनवे तल देखिन्थ्यो, हामी यहाँ ब्लड डोनेसन गराएर प्लेनमा राखेर पठाइन्छौँ सम्म भन्नुभयो। हामी यी विङ्सहरू, यी भनाइहरू, यी समर्पणहरूलाई चाहिँ साँच्चै नै हामीले चाहिँ एडप्ट गर्ने हो भने त रगतको कमी छैन, यद्यपि अहिले पनि छैन। कसले भनिरहेको छ रगत कमी भनेर? म हामी कहाँ आउनु न, कतिखेर रगत पाएको छैन, हामी कहाँ आउनु न, च्यालेन्ज म बोलिरहेको छु। त्यस कारणले रगत कमी होइन, व्यवस्थापनको चाहिँ पोर म्यानेजमेन्टको पराकाष्ठ हो। यो सबैले आत्मसमीक्षा गर्नुपर्छ, आफूले बुझ्नुपर्छ, मनन गर्नुपर्छ भन्ने मेरो आग्रह हो, हाम्रो समाजकै आग्रह हो। त्यस कारण जे जति गतिविधि भइरहेछ, अब भोलिका दिनमा चाहिँ हामी सुधार के गर्न सक्छौँ, एउटा राउन्ड टेबलमा बसेर भए पनि हामी केही कुराहरू समीक्षा गरौँ, आत्मसमीक्षा गरौँ। अब हाम्रो भोलिको केन्द्रीय कमिटीको बैठक पनि छ भक्तपुरमा, हामी यसको विषयमा घनीभूत रूपमा छलफल हुन्छौँ। अब हामी एक प्रकारले निःशुल्क ब्लड उठाउँदा उठाउँदा केही हदसम्म सम्बोधन भइसकेको अवस्था छ भने अब सिङ्गो राष्ट्रमै ब्लड निःशुल्क हुने प्रबल सम्भावना भइसकेर हुन्छ भने यही स्थितिमा अब चाहिँ हामी गुणस्तरमा, हाम्रो मुद्दा नै गुणस्तर। अहिले भर्खरै विद्यार्थी सरले भन्नुभयो हामी क्लियर मेथड लन्च गर्दैछौँ भने हो, यो विन्डो पिरियड भनेको डरलाग्दो। तपाईँ हामी हेर्नु होला, सबैजना म हेर्दैछु, मैले ब्लड डोनेसन गरेर ठिक छ भन्दैन होला, तपाईँहरूको शरीरमा रङ सङ्क्रमित भइरहेको कसलाई थाहा हुन्छ? मेरो शरीरमा के के कुराहरू सङ्क्रमित हो कसलाई थाहा हुन्छ? यो डिटेक्ट गर्ने मिसिनले अब हिजो 6 महिना थियो, 3 महिना हुँदा हुँदा होला अब निकै दिनपछि कति यो 10-12 दिनको आयो कि 14 दिनको आइसक्यो क्लियर। 14 दिनभित्रसम्म केही कुरा आइडेन्टिफाई हुँदैन। त्यसपछि 15 दिनदेखि तपाईँको शरीरमा के छ त भनेको थाहा हुन्छ, तपाईँको रगतमा के हुन्छ थाहा हुन्छ। अब त्यो पनि नेगेटिभ आयो भने तपाईँको हप्ते 2 दिनमा 24 घन्टामा सकिन्छ। त्यो कहिले इन्ट्रोड्युस गर्ने त अब हामीले लागत खर्च आउँछ त्यसमा अति नै छ। त्यसको मतलब राज्यले गर्ने, उसले गर्ने, तपाईँ हामीले नै गर्ने हो सबै कुराहरू फुलफिल। आवश्यकता अनुसार हामीले आफूलाई समर्पण पनि गर्न सक्नुपर्छ। त्यहाँदेखि यी कुराहरू अब समय सापेक्ष अनुसार आउँदै गर्नेछ। यसलाई चाहिँ हामीले एडप्ट गर्दै कार्यान्वयन गर्नुपर्छ। म सम्बन्धित निकाय जिम्मेवार व्यक्तिहरूलाई चाहिँ म आग्रह पनि गर्न चाहन्छु, हाम्रो तर्फबाट के चाहियो भन्नुहोस्, हामी दिनरात सहयोग गर्न तयार छौँ।
हामी डोनरको सञ्जाल हौँ। रगत सायद मलाई लाग्छ छैन भनेर मबाट उच्चारण भएको छ होला, पवनजी यही हुनुहुन्छ यहाँको अब डाइरेक्टर साहब।
नास्ता उता है, नास्ता उता
हामी रगत चाहिएपछि यो टिमलाई, यो विङ्सलाई एक्टिभ गर्छौँ, जहाँबाट पनि रगत आइरहेको अवस्था छ। त्यो भनेको समर्पित डोनरहरू हामीसँग भएको। न चाहिँ म डोनर हुँ, म फलाना हुँ, छातीमा बिल्ला भिरेर हिँड्ने थुप्रै छन् यस्ता निकायहरू। त्यहीभित्र त्यो बिचौलियाहरूले हिडन रूपमा चखेल गरेका थुप्रै छन्। अब हामी एजेन्डा वाइज हिँडिरहेका छौँ। एजेन्डा बिना चाहिँ आजकल फेरि सजिलो के भएछ, यो मोबाइल हात हातमा छन्, त्यहाँ ग्रुप सिर्जना गर्ने, अनि त्यहीँनिर चाहिँ त्यो ग्रुप सिर्जना गरेको राम्रो, त्यो सही रूपमा इम्प्लिमेन्ट भएर सही रूपमा दियो भए कति राम्रो हुन्थ्यो, छैन।
सक्छ होइन काका? लामो
त्यस्तो किसिमको पनि आइरहेको छ। हामी पिआरओसँग पनि नजिक भएर काम गरिरहेका छौँ, यहाँको डाइरेक्टरदेखि सबैसँग काम गरिरहेका छौँ। प्राइभेट सेक्टर अब भन्ने नै हो भने तपाईँहरू अचम्म मान्नुहुन्छ होला, डाक्टर साहब यही हुनुहुन्छ, डाक्टर उहाँ पनि स्टार हस्पिटलको चिफ नै हुनुहुन्छ ब्लड डोनेसन प्रोग्राम।
त्यो
मलाई उहाँले एक शब्द पनि लौ प्रेम साथी एउटा क्याम्प राखौँ भन्ने उहाँले भन्नुभएको छ। उहाँ हामी दिदीभाइ जस्तै छ सम्बन्ध, तर उहाँले अहिलेसम्म भनेको छ, किन मेरो नेचर थाहा छ उहाँलाई। त्यस कारणले प्राइभेट सेक्टर भन्नु नै how to survive and sustain भन्ने कुरा। अब धेरै कुराहरू तितो लाग्ला है, र सुन्नेलाई त कतिपय कुराहरू रमाइलो पनि लाग्ला।
गाडी बाइक
हामीसँग चार किसिमको ब्यागहरू हामी चलाउँछौँ।
उसो छोडिराखेको छ नि त
सायद मेरो भोलिको आर्टिकलमा आउँछ कि सिङ्गल, डबल, ट्रिपल र क्वाड्रपल छ। अब चार किसिमकै कम्पाउन्ड भनेपछि किसिमको हुन्छ,
उहाँको रेकर्ड अफ भयो, रेकर्ड अफ गरेर हिँडेको भयो क्या।
तर टेस्ट चाहिँ डोनेसन गरेर एउटा ट्युबमा निकालेका छौँ, दुईवटा ट्युबमा, एउटा ग्रुपिङको लागि र सेरोलोजीको लागि जान्छन्। त्यो एउटा सेरोलोजी टेस्ट भइसकेपछि अलरेडी टेस्टेड हो नि ब्लडका कम्पोनेन्टहरू। तर राज्यले यति बदमास, यति बदमास, यति बदमास, म 3 चोटि जोडेको छु,
त्यो तिमीले लिएर जाऊ है, तिमीसँग जाने कोही पनि भएन बाइक। तिमी बाइक बसमा पर बस चढेर है,
3 चोटि लुटेर खाऊ तिमीहरूले भनेर दिइरहेको छ।
सबै तिमीले
एउटा टेस्ट भइसकेछ, चारवटा कम्पोनेन्ट पनि चारपल्ट खाऊ।
भाँडा छ
तपाईँहरू आवाज उठाउनु नआउने यस विषयमा कुरो यहाँनिर छ। यस्तो हिडन चिज त कति छन् कति छन्, त्यही त लाग्न सक्छ। मैले नबोली हुन्न यो, म किन नेतृत्व लिने समाजको?
त्यहाँ यसको यहीँ बाहिरपट्टिबाट लाग्छ, ठ्याक्कै उहीँ जाने त्यहीँ पलमी जाने म जानु,
जनताहरूको शरीरको रगतलाई उचित सम्बोधन मैले गर्न सकेन भने त म जतिको बदमास को हुन्थ्यो? मलाई यहाँ गोजीमा पैसा जेग्रिनु हो नि मैले, त्यो त होइन नि। उनले दिएको 12,000 मैले 13,000 काम देखाउनु छ, मेरो चिन्ता त्यहाँनिर हुन्छ।
त्यही अलिक नजिकै जानु।
त्यस कारणले यसरी साँच्चै नै विषयगत रूपमा मान्छेहरू चिन्तित हुने हो भने हाम्रो देश सुन्दर प्रकृतिको छटा भएको देश हो। विदेशमा दिनौँ 2000को हाराहारीमा मान्छेहरू विदेशिएका छन् त्यो आर्टिफिसियल चिज हेर्न। मलाई बारम्बार बोलाउँछ, बारम्बार हिँड भन्छ। अस्ति भर्खर पनि मेरो सानो बाबु हिजो जानुभयो, ए जाउँ प्रेम सागर, म टिकट सबै काट्नु, म देश घुम्नु पाएको छैन, यो आर्टिफिसियल मलाई घुम्नु जरुरी छैन। तपाईँ जानुहोस् देश एउटा यति सुन्दर छटा छन् छैन, तर उपेक्षित बनाएर चाहिँ हामी विदेशको गुलाम हुनुभएका छौँ। त्यो राज्य कहाँ छ त अब? त्यही रेमिट्यान्समा बनाएका छ। त्यस कारणले यो हुनु शोभनीय कार्य होइन। यी सबैलाई चाहिँ मैले ब्लडसँग यो समानतामा गाँच्दै ल्याएको अवस्था छ। रगत भने चाहिँ जसको जहाँ जेठमी हुने त्यहीभित्र फेरि छुवाछुतको परिपाटी हाबी हुने। हेर्नुहोस् कस्तो समाजमा हामी झगडिएका छौँ। यो कुरा तपाईँ हामीले बुझ्ने होइन नि। हामी आफै अब इक्जाम्पल रूपमा आउनु पर्दैन नि, किन नआउनु? अनि अरूलाई दोष दिएर बस्ने भन्नुहोस् त। भन्ने बेला एबिसी अब यो अस्ति एउटा गाना पनि हाम्रो रक्तदान सम्बन्धी कुन चाहिँ मित्रले लेख्नुभयो थाहा भएन, लेख्दा शब्द कस्तो छ, मठ मन्दिर गएर के के भन्ने कुरा भने। मैले भनेको थिएँ यो गाना यस्तो हुनुहुन्न, कसैले आक्षेप लाउनु पाइँदैन, आस्था त सबैको हुन्छ नि। तर म आस्थामा केन्द्रित भएर जुन किसिमले धाइरहेको छु ऊ आफ्नै के आत्मशुद्धि हुनुपर्ने कि उसले आफैले बुझ्नु पऱ्यो कि यो ठिक ठाउँमा म गएको छु छैन। हामीले विरोध गर्ने त होइन, हाम्रो व्यवहार लानु पऱ्यो कि होइन। म इक्जाम्पल मेरै घटना दिन चाहन्छु। मेरो छोरा र छोरीको बिहे गर्ने क्रममा छोरीलाई कन्यादान भन्नु के हो? कन्यादान दिनुहोस् तपाईँहरू छ आन्सर। पुरुष दान कहिले हुन्छ? कुमार दान कहिले हुन्छ? यो हामीले चिर्नु पर्दैन।
भन्नुहोस् त, आफ्नो आमा बाउको काख छोडेर पढाइ घर आउने अनि त्यसलाई फेरि दासमा परिणत गर्ने, यस्तो किसिमको परिपाटी आएको छ। त्यस कारण यी सबै कुराहरू चाहिँ मैले कन्यादान दिएन, हुन्न। हामीले खालि अन्डरस्ट्यान्डिङ टाइम गरिदिने मात्रै हो। यो सबै सन्देश समान सन्देश यही रगतले दिन्छ अनि यसलाई अटक मुद्दाको रूपमा लिएर हिँड्ने भने त सबैतिरबाट कहीँ कतै पनि दिनै भएको अवस्था छैन। उही हाम्रो प्रवीणजी यहीँ हुनुहुन्छ, म अगाडि नै भन्न चाहन्छु, म त दाइको भाइ हो, यही हो मेरो पनि मुद्दा हुनुहुन्छ। उहाँ गम्भीर भएर म मेरै अगाडि 4-5 जनालाई भनिसक्नु उहाँले पनि, यदि म गलत भएर तपाईँ भन्नु पाएन भने तपाईँ उठ्नुहोस्, मलाई भन्नुहोस्, म त्यसको काउन्टर दिउँला। होइन भने त त्यो समाजलाई हामीले कहाँ पुऱ्याइरहेको छ, त्यो एनालाइसिस नगर्ने हामीले। त्यस कारणले अब धेरै कुरा नबोलिकनै जुन आज यो वर्ल्ड ब्लड डोनर डे जुन 14 विश्व रक्तदाता दिवस संसारभर मनाइरहेको छ। हिजोका दिनमा मेगा इभेन्ट हुन कन्ट्री कन्ट्री हुन्थ्यो, आजका 3 वर्ष भयो मेगा इभेन्ट गर्न छोडिएको। अब हामी आफ्नै देशमा आफ्नै बलबुताले भ्याएसम्म कसरी हुन्छ यसलाई चाहिँ सम्बन्धित रक्तदाताहरूलाई चाहिँ एप्रिसिएट गरौँ। एप्रिसिएट पनि मैले फुल मनबाट ल्याएँ, तिन पटक भयो अहिले गरेको, 2 साल भयो 3 पटक भयो। जस्तै राष्ट्रिय स्वयंसेवक जात समाज एकचोटि अनि वर्ल्ड ब्लड डोनर दुईचोटि भयो, आज चाहिँ 3 चोटि चाहिँ हामीले गऱ्यौँ भने यसमा हामीले अब जहाँ गयो भने प्रेम सागर मात्रै सामान्य हुने मलाई चिन्ताको विषय हो कि अब म हाइएस्ट ब्लड डोनर भन्ने जहाँ गयो मलाई पनि एप्रिसिएट गर्ने। अनि मैले आयोजना गर्ने ठाउँमा चाहिँ मैले के गरेँ, अब अनकल डोनर चाहे एकचोटि किन नदियोस् उसको इज्जत र सम्मान कसले गर्ने, कहिले गर्ने त, कि 182 कहिले पुग्छ उसको अब भनेर बस्ने, त्यो त भएन नि। अनि अनकल डोनर भनेर ल्याएर एकचोटि होस् दुईचोटि होस् बोलाउँदाखेरि आएर दिएका पात्रहरूलाई चाहिँ डोनरहरूलाई चाहिँ हामीले एप्रिसिएट गर्न सुरु गऱ्यौँ। हामीसँग हुनुहुन्छ यहाँ रमेश दाहालजी, उहाँ आँखा देख्नु दृष्टिविहीन हुनुहुन्छ, उहाँलाई बोलाएर मैले डोनेसन गराउँछु। ल हेर्नुहोस् त, किन आउनु भएन भने उहाँमा त्यो भावना, उहाँ मार्फत नै अपाङ्ग सङ्घमा चाहिँ हामी ब्लड डोनेसन सुरु गरायौँ डिसेम्बर 3 मा, होइन हो रमेशजी हो। त्यहाँदेखि हामी एनुअली त्यहाँ हुन्छ ब्लड डोनेसन। यसरी चाहिँ गरौँ भन्ने भावना भएका मान्छेहरूको सम्पर्क हुँदाखेरि रिजल्ट चाहिँ आउँदो रहेछ, त्यो चेन बन्दो रहेछ। त्यस कारणले धेरै यस्ता घटनाहरू छन्। अब कुनै समयमा इन्ट्रेक्सन गर्ने मौका मिल्यो भने बोलाउनु होला, तपाईँहरूको सङ्घ संस्था मार्फत हामी आएर त्यहाँ डिबेट गर्न तयार छौँ, जाने बुझेका कुराहरू सेयरिङ गरौँला। लामो कुरा गर्दै गर्दा जति गरे पनि यो लहराले पर जान्छ भने जोडिएर आउँछ कि धेरै कुराहरू। म यहाँहरूको समय चाहिँ अब धेरै लिन चाहन्न। यो आजको जुन वर्ल्ड ब्लड डोनर डे छ, यहाँ सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु। स्पेसली नेपाल रेड क्रस सोसाइटी केन्द्र रक्तदाता सेवा यो जुन किसिमको ठाउँ हामीलाई सधैँ पहिले पनि दिएको थियो, अहिले पनि दिन्छ, निरन्तर रहिरहन्छ भन्ने आशा दिन चाहन्छु र यहाँहरू सबै यहाँका कर्मचारी मित्रदेखि सबैलाई धन्यवाद दिन चाहन्छु र विभिन्न कोणबाट हामीलाई सहयोग गर्ने सबैलाई मैले पुनः धन्यवाद दिन चाहेँ र साथसाथै आफ्नो अमूल्य समयहरू दिएर हाम्रा दिग्गजहरू प्रतिनिधि रूपमा चाहिँ सम्बन्धित संस्थाबाट आइरहनु भएको छ, उहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहेँ। साथसाथै हाम्रो 8 दशक पार गरिसक्नुभएको देवरत्न धाख्वाजी, वास्तवमा भन्ने हो भने नेपाल रेड क्रस सोसाइटीको इन्टरनेसनली इमेज बनाउने एउटै मात्रै पात्र कोही छ भने देवरत्न धाख्वा। मैले त्यति नजिकबाट चाहिँ बुझ्न सकिरहेको अवस्था। तपाईँ हेर्नुहोस्, अब उहाँको तारिफ गरे यस्तो हुन्छ, सत्कर्म सद्बानी भन्छ। म केही कुराहरू भन्नै चाहेँ।
अब सकिन लागेको पर्खिनु।
विदेशतिर मैले उहाँको त्यो किताब पनि पढ्ने मौका पाएको थिएँ। यति ताती लाग्छ कि सहयोग लिनलाई, तर उहाँको खुबी र उहाँको ट्यालेन्टले सबैलाई कपडा टुप्लो खाएर नेपालमा धेरै प्रोजेक्टहरू इन्ट्रोड्युस भइरहेको अवस्था छ। हेर्नुहोस्, अब नेपाल रेड क्रस सोसाइटीले उहाँ जस्तो व्यक्ति पाउला जस्तो मलाई लाग्दैन होला। कमी कमजोरी आफ्नो ठाउँमा होला, त्यो सुधार्ने त हामीले नै हो नि। यसरी चाहिँ देशको कुना कुनामा रेड क्रस फिजिनुपर्छ, रेड क्रसको भावना साथ सिद्धान्त पुग्नुपर्छ भनेर उहाँको त्यो किताबबाट ठ्याक्कै छर्लङ्गै बुझिन्छ। उहाँले त्यति चाहिँ सङ्घर्ष इन्टरनेसनली गर्नुभएको रहेछ। अहिले देशमा कुना कुना, एक देशमा एउटै, त्यहाँ पनि अब जिल्ला सिल्ला के के छ त्यही हिसाबमा गर्ने, नभए त क्लब जस्तो रेड क्रस भन्ने क्लब जस्तो भएर बनाइरहेको अवस्था। उहाँले एउटा सिस्टम डेभलप गर्नु इन्टरनेसनली हामीले गर्व गर्नुपर्छ। वास्तवमा मैले भने म नजदिकको कटु आलोचना गर्ने कोही रेड क्रसमा को हुन्छ, तर सहीलाई सही त भन्नु पऱ्यो नि।
गलतलाई गलत त भन्नु पऱ्यो नि।
त्यही बेला हो तपाईँको
त्यति नगरेर म यहाँ किन उभिने? डोलोपोटो लगाएर गएर गफ गरेर भइहाल्यो, ए सबै तपाईँहरू चोखो है दुधले नुहाएको भनेर हिँड्यो भने म भोलिदेखि उहाँसँग चापलुसी गरेर हिँड्ने होला।
राम्रो छ। अगाडि ल्याउँछु।
त्यो त होइन नि। तपाईँहरू सबै ठिक छ भनेर मैले हिँडेँ भयो नि, होइन नि। हामीसँग कमी कमजोरी छ, त्यो आत्मसमीक्षा त गर्नु पऱ्यो नि। त्यो नगरेर नै यी अस्तव्यस्त वातावरणहरू सृजना हुँदै आएको हो। यति भन्दै म तपाईँहरूलाई फेरि पनि वर्ल्ड ब्लड डोनर डेको उपलक्ष्यमा आयोजित विशेष समारोहमा हार्दिक बधाई तथा धन्यवाद दिँदै आजको यो कार्यक्रम विधिवत रूपमा समापन भएको म घोषणा गर्छु। धन्यवाद।